एक जोडी कपडा पनि हाल्दैन तिनीहरूले मलाई। अन्तिममा यस्तो गरे, एक पैसा नदिने। अहिले गएन आफ्नो ज्वाइँसँग गएर होटलमा गएर बस्छु भन्यो मलाई। अझ नागरिकता बनाउँछु भनेर पनि त्यसको मम्मीलाई बनाउनु दिएन मलाई नागरिकता।
बनाउनु दिएन।
जो छोराको जन्म त बनाउँछु त्यो पनि गर्न दिएन।
टिएनटी टिभी र नमस्ते टाइम्समा यहाँलाई स्वागत छ। आज पनि एउटा फरक प्रस्तुतिको साथमा हामी उपस्थित भएका छौँ र आज भने एकजना पीडित महिलाको साथमा म उपस्थित भएको छु। 8 महिनाको बच्चा उहाँको काखमा छ र श्रीमान चाहिँ केही महिनादेखि उहाँ हराउनु भएको छ, कन्ट्याक्टमा आउनु भएको छैन र उहाँ मिडिया मार्फत आफ्नो गुनासो, आफ्नो पीडाहरू व्यक्त गर्नका लागि आउनुभएको छ। आखिरमा किन मिडियाको सहयोग उहाँले मागिरहनु भएको छ र मिडिया मार्फत आउन चाहिरहनु भएको छ, यसको बारेमा पनि हामी कुराकानी उहाँसँग गर्नेछौँ। नाम हो उहाँको सोनिया परियार। सोनियाजी, स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँको घर कहाँ हो?
टिकापुर।
टिकापुर। टिकापुरबाट काठमाडौँ आउनुभएको कति भयो?
10-12 दिन भयो।
10-12 दिन। किन आउनुभयो तपाईँ यो काठमाडौँ?
घरबाट मम्मीले निकाल्नु भएको थियो।
मम्मी भन्नाले सासु आमा?
हजुर।
कति सालमा भएको हो तपाईँको विवाह?
हाम्रो 74 सालमा।
74 सालमा।
हजुर।
लभ म्यारिज कि एरेन्ज म्यारिज?
लभ म्यारेज हो, भागेर बिहे गरेको।
लभ म्यारिज गर्नुभयो 2074 साल होइन त? 74 सालमा विवाह गर्नुभयो। अहिले तपाईँको काखमा 8 महिनाको नानी पनि छ।
हजुर।
विवाह पश्चात चाहिँ श्रीमानसँग सम्बन्ध तपाईँको कस्तो थियो, घर परिवारसँग सम्बन्ध कस्तो थियो, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
घर परिवारसँग थिएन। केटालाई भेटेको 3 दिन फोन कन्ट्याक्ट भएको थियो। त्यतिखेर मलाई लिन आएको थियो। अनि त्यसमा अनि दिदीको र त्यसको कन्ट्याक्ट रहेछ। अनि चाहिँ दिदीसँग तिनीहरूको सम्बन्ध रहेछ। त्यसपछि मलाई अनि त्यहाँ पठाएर अनि मेरो अगाडि चाहिँ सबै काम गरिसकेपछि मलाई पछि थाहा भयो दिदी इन्डिया गइसक्नु भएको थियो। त्यसपछि मलाई त्यो केटाले मलाई सबै कुरा भनेको थियो।
ए, भनेपछि तपाईँको विवाह गर्नुभन्दा अगाडि 3 दिन अगाडि मात्र कन्ट्याक्ट चिनजान हो।
हजुर।
तपाईँको दिदीसँग चाहिँ चिनजान थियो, त्यस पछाडि 3 दिन अगाडि तपाईँले चिन्नुभयो अनि विवाह गर्नुभयो होइन त?
हजुर।
अनि विवाह पश्चात तपाईँलाई घर लानु भएन श्रीमानले?
घर लाग्नु भएको थियो।
लानुभयो। यो आफ्नै कास्ट हो कि इन्टर कास्टमा बिहे गर्नुभएको थियो? श्रीमानको नाम के हो?
सुनिल परियार।
सुनिल परियार।
हजुर।
अनि उहाँले माया गर्नुहुन्थ्यो?
हजुर।
अनि बच्चा 8 महिनाको भन्नुभयो, विवाह गरेको कति समय पछाडि बच्चा जन्माउनु भयो?
बिहे गरेको पुसको महिना बाबु पेटमा थियो मेरो। त्यसपछि अनि 3 महिना भइसकेपछि अनि मलाई कुट्न थाल्यो त्यसले। कुटिसकेपछि अनि कहिले जङ्गलमा लगेर कुट्ने, कहिले घाँटी चेप्ने, कहिले के गर्ने, कहिले के गर्ने। अनि तँ मेरो जिन्दगीबाट गइसकेपछि म अर्को बिहा गर्छु रे। अनि चाहिँ इन्डियाको एउटा लभर रहेछ, त्यसको अनिता भन्ने रहेछ, त्यसलाई मन पराउँछन्। अनि घरको मान्छे चाहिँ त्यसले टर्चर गर्छन् कि मलाई। टर्चर गरिसकेपछि अनि धम्की दिन्छन् बारबारी, मेरो जिन्दगीबाट गइजा रे यता उता। मेरो जिन्दगी बिगार्नुभन्दा तँ यसलाई किन जन्माएको थियो? त्यतिखेर 7 महिनाको बाबु पेटमा हुँदाखेरि मैले भनेको थिएँ तँ मलाई छोडिदे बरु, तँ पनि मानेन।
भनेपछि श्रीमानले चाहिँ अब अर्कोसँग तपाईँको श्रीमानको अफेयर, त्यो कारणले तपाईँलाई कुट्न थाल्नुभयो, पिट्न थाल्नुभयो होइन? अनि यता सासू ससुरा घर परिवार आफन्तले चाहिँ के, त आफन्तबाट पनि हेला पाउनुभयो तपाईँले?
हजुर, त्यहाँबाट पनि पाएको थिएँ मैले।
उहाँहरूले चाहिँ किन हेला गर्नुभयो तपाईँलाई?
छोरा र छोरालाई गर्दाखेरि आमाको कुरा बढी सुन्थ्यो क्या छोरा, त्यही भएर।
छोराको अर्को बिहे गर्दिन त होइन नि?
खै त्यही भनिरहेको थियो मेरो अगाडि। त्यस्तो भएपछि म अर्को बिहे गरिदिन्छु अरे। अनि छोरालाई भन्ने कहिले धनगढी गएपछि एक मितिरी बुढीलाई गएको 1 महिना भयो, यताउता गयो भन्थ्यो क्या सबैजना मलाई। अनि गाउँको मान्छे पनि कुट्दाखेरि पनि गाउँको मान्छेले पनि सपोर्ट गरेको थिए, तँले छोडिदे भनेर।
ए, गाउँलेहरू पनि उहाँकै सपोर्टमा कि तपाईँको सपोर्टमा गाउँले चाहिँ?
हल्का फुल्का मेरो सपोर्टमा छ, बाँकी तिनको सपोर्टमा हुन्थ्यो। एकचोटि जेलमा हाल्दाखेरि पनि सासूले गाउँको मान्छेले लिएर जानुभएको थियो क्या चौकीमा।
ए, भनेपछि अहिले यो कन्ट्याक्टले सुन्नुभन्दा अगाडि, श्रीमान हराउनुभन्दा अगाडि तपाईँले एकचोटि श्रीमानलाई जेल पनि हाल्नु भएको थियो?
हजुर।
जेल किन हाल्नुभएको थियो? त्यो कुटपिट गरेर?
हामीलाई घरबाट निकाले वैशाखको महिना 5 गते। त्यतिखेर हामी लम्की बस्दाखेरिमा अर्कासँग कुरा गर्दाखेरि पनि रिस लगाउँथ्यो कि, अनि त्यही कारणले मलाई कुट्न थालेर त्यसपछि मलाई त चौकीमा हालिदियो। चौकीमा हाल्दाखेरि पनि त्यतिखेर त्यसले मलाई गल्ती अनि ज्वाइँसँग होटलमा गएर बस्छिस् भन्यो, त्यो पनि अब मैले त्यो पनि बर्दाश्त गरेँ।
जति झुटा आरोप लगाए पनि मान्छेले बर्दाश्त गरेको थिएँ। एक रुपियाँ नदिने, मदेखि लुकी लुकी पैसा पठाउँथ्यो आमालाई आफ्नी, तर मलाई भन्थेन। मलाई गाउँको मान्छेले भन्यो दुईचोटि पैसा पठाए, तँलाई दिएको दिएन, एक रुपियाँ दिएन। बाबु पेटमा हुँदाखेरि पनि बहिनीसँग सहयोग गरेको थिएँ मैले, उसो गर्दाखेरि पनि मलाई देखेन उनीहरूले। लगेको 1.5 वर्ष भयो, एकचोटि कपडा पनि हाल्दैन तिनीहरूले मलाई। अहिले मेरो बच्चा होइन भन्छन् मलाई। त्यही भएर नि म काठमाडौँ आएँ, त्यसो आश्रममा गएर बसिदिन्छु भनेर आएको।
अनि बच्चा पेटमा आइसकेपछि पनि अघि तपाईँले भन्नुभएको थियो मलाई होइन, हामीले अफ क्यामेरा हुँदाखेरि हामीले कुरा गरेका थियौँ, त्यतिखेर बच्चा फाल्दे, बच्चा चाहिँदैन भन्ने कुरामा पनि तपाईँलाई प्रेसर दिनुभएको थियो भन्ने कुरा पनि गर्नुभएको थियो, यसको बारेमा भनिदिनुहोस् न।
हजुर। त्यसले भनेको थियो, त्यसको आमा बुवालाई भनेको थियो फालिदियो भनेर बच्चा, तर मैले फाल्न सकेन, म जन्म दिन्छु भनेर यसलाई गरेको थिएँ मैले पेटमा।
अनि बच्चा तपाईँले माइतमा गएर जन्माउनु भयो कि उहीँ आफू घरमै?
मै जन्माउनु भएको थियो।
माइतमा?
नै पहिले घरमै।
ए घरमै।
हजुर।
अनि बच्चा जन्मिसकेपछि घर परिवार, सासू ससुरा, आफन्तहरूको प्रतिक्रिया कस्तो थियो? उहाँहरूले गर्ने व्यवहार कस्तो थियो?
सासूले भन्नुभयो बाहिर गएर छोरा बिरामी पनि हुँदैन, मर्दा पनि मर्दैन, अलच्छिनी बच्चा रहेछ, मेरो छोरालाई चोटपटक दियो भनिरहेको थियो तिनीहरूले। मैले सब सुनिरहेको थिएँ। गाउँको अगाडि भन्छ अरे मेरो छोराको बच्चा होइन, यता होइन उता होइन, लुकेर फोन गर्थ्यो मेरो अगाडि पनि, नम्बर समेत दिएको थिएन, मोबाइलबाट नम्बर चोरेर मैले फोन गरेको तिनलाई।
ए भनेपछि घर परिवारको कन्ट्याक्ट चाहिँ तपाईँको श्रीमानसँग छ, तर तपाईँको चाहिँ छैन?
छैन अहिले, नम्बर चेन्ज गरेको छ त्यसले आजभोलि। पहिला चाहिँ थियो नम्बर याद छ, त्यो नम्बर लाग्दैन, त्यो नम्बरमा फोन कन्ट्याक्ट हुँदैन अहिले। फेसबुकमा पनि अनलाइन हुन्न त्यो।
ए तपाईँलाई के लाग्छ, तपाईँसँग मात्र तपाईँको श्रीमानको कन्ट्याक्ट छैन जस्तो लाग्छ कि या फ्यामिलीसँग पनि छैन जस्तो लाग्छ?
फ्यामिलीसँग छ नम्बर, फ्यामिलीसँग छ।
फ्यामिलीसँग छ। फ्यामिलीसँग माग्नु भएन मलाई कन्ट्याक्ट नम्बर दिए, मेरो श्रीमानसँग कुरा गराइदिए, मेरो बच्चा यत्रो भइसक्यो भन्ने कुरा?
फ्यामिलीले दिँदैन। ऊ भन्छ नाक नहुने मान्छेले मेरो घरमा किन आउनुभयो भनेर भन्छन् तिनीहरू मलाई।
ए भनेपछि परिवारै अहिले बाधक बनिरहेछ उतापट्टिको श्रीमानपट्टिको?
हजुर। ऊ एउटा बहिनी छ, साथ दिन्छ, बच्चा बिरामी भए पनि पैसा त्यही दिन्छ मलाई, सहयोग त बहिनीले गराएकी छ, तर त्यसलाई दोषी लगाउँछ बहिनीहरूलाई मेरी।
बहिनीहरूलाई।
हजुर।
तपाईँको माइतमा चाहिँ को को हुनुहुन्छ?
एउटा बहिनी र एउटा दाइ मात्रै हुनुहुन्छ, मम्मी बाउ हुनुहुन्न मेरो।
अब सायद अब श्रीमान केही अरू पनि बा केही रिजनहरूले गर्दाखेरि टाढिनु भएको हो कि होइन, त्यस्तै अप्ठ्यारोमा पर्नु भएको छ कि, त्यो पनि हुनसक्छ, केही हुनसक्छ होइन। यदि श्रीमान हाम्रो अनलाइन टिभी हेरिरहनु भएको छ भने, उहाँले तपाईँलाई देख्नु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ त श्रीमानलाई?
श्रीमानको खोजी म गर्छु होइन, तर चाहिँ मसँग चाहिँ फोटो त फेसबुकमा छ, मसँग अहिले छैन फोटो।
हजुर।
फोटो चाहिँ दिन्थेँ तर न्युजमा हाल्नुपर्ने थियो, मैले पनि खोजेको हो, खोजी गर्छु र त्यसलाई जेलमा हाल्ने ऊ गर्छु, प्रयास गर्छु म। अब
अब बाबुको लागि भए पनि त बाबु त चाहियो होइन?
नागरिकता बनाउँछु भनेर पनि त्यसको मम्मीले बनाउनु दिएन मलाई नागरिकता।
बनाउन दिएन।
जो छोराको जन्म त बनाउँछु त्यो पनि गर्न दिएन, सबै चिज आएर इन्डियाबाट बनाउँछु भन्यो मलाई।
ए
अर्कासँग बोल्न दिँदैन, अर्का घरमा जान दिन्न मलाई, कस्तो पो गर्थ्यो, गाली गर्थ्यो।
पहिला।
त्यसको बुवालाई पनि भन्थ्यो मलाई, कसरी गाली गर्नुहुन्थ्यो सबैजना घरको मान्छे मलाई, सबै उनको क्या मेरी बड्डी सासू पनि मलाई गाली गर्थे।
ए
सबै बर्दाश्त गरेर 3 महिनाको पेटमा आउँदाखेरि मार खाँदा पनि मैले बर्दाश्त गरेँ, सब चिज बर्दाश्त गरेँ। अन्तिममा यस्तो गरेँ, एक पैसा नदिने। अहिले गएन आफ्नो छोरीसँग गएर होटलमा गएर बस्छु भन्यो मलाई अझ, त्यो पनि बर्दाश्त गरेँ मैले।
अब तपाईँ काठमाडौँ अहिले आउनुको कारण होइन, यहाँ हिमालय वृद्धाश्रममा तपाईँले आश्रय लिएर बसिरहनु भएको छ केही दिनदेखि, काठमाडौँ आउनुको कारण अनि त्यस पछाडि अब के हो त तपाईँको श्रीमानको खोजी गरेर केही सजाय दिनको लागि हो या श्रीमानसँग मिल्नको लागि हो होइन, के हो खास?
हजुर। श्रीमानसँग म मिल्दैन, तर सजाय दिनको लागि हजुर। सब बुढेसकालमा बाहिर निस्कोस् त्यो हजुर, यस्तो होस् कि त्यसलाई बुढेसकालमै बाहिर निकालोस्, त्यस्तो म सजाय चाहन्छु त्यसको लागि।
काठमाडौँ आउनुको मुख्य उद्देश्य पनि यही हो?
हजुर।
घरमा बस्नै दिएन। साँझ म घर गएको थिएँ जेठको 13 गते, अनि घरमा साँझ बस्नै दिएन। म अर्का घरमा राति बच्चा लगेर बसेर मच्छरले टोकेर त्यो पनि रातभरि निन्द्रा लागेन बच्चाको लागि मलाई। यसलाई के भएपछि त मेरो जिन्दगी त बर्बाद भइसकेको थियो बच्चाको लागि।
अब श्रीमान कन्ट्याक्टमा आएर होइन, तपाईँसँग मिल्छु, बच्चालाई म राम्रो गर्छु, तपाईँलाई पनि राम्रो गर्छु, फेरि पहिलाको जस्तो हामी एउटा परिवार हो भन्नुभयो भने के गर्नुहुन्छ?
नै म तिनको मम्मीसँग बस्दिनँ, मलाई अलग्गै राख्नुपर्छ त्यही घरनिर घर लगाएर। म त्यो चाहन्छु। अब म तिनीहरूसँग बस्दैन, तिनको मम्मी बुवासँग बस्दैन, मेरो जम्दा पनि जम्दैन, म अलग्गै बसेर खान्छु फेरि, त्यति चाहन्छु म।
ओके, अब तपाईँको श्रीमान खोजी गर्न तपाईँ आउनुभएको छ, भर्सक उहाँको फोटोसोटो केही पनि छैन अब हामीसँग, अनि हामीले कसरी खोज्ने त श्रीमानलाई अब?
फेसबुकमा छ फोटो, मसँग त छैन अहिले फोटो।
हजुर।
फेसबुकमा जरुर छ फोटो। सुनिल सुनिल सर्च गरेपछि फोटो भेटाइहाल्नुहुन्छ तपाईँहरू।
ए ल, फेसबुक मार्फत खोजेर हामी उहाँको फोटो चाहिँ फेसबुकमा मार्फत खोजेर चाहिँ हामी भिडियोमा हालिदिन्छौँ त्यसो भए है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ त अन्त्यमा, कसरी सहयोग माग्न चाहनुहुन्छ मिडियासँग तपाईँ?
अब जे सहयोग गरिदिनुहुन्छ बच्चा पढाउनको लागि त्यही चाहन्छु।
ए भनेपछि अहिले तपाईँ पछिल्लो समय चाहिँ आफ्नो परिवार मिलोस् भन्दा पनि बच्चालाई राम्रो होस् भन्नेमा तपाईँ लागिरहनु भएको छ, बच्चाको लागि केही होस् होइन त?
हजुर हजुर हजुर, त्यही चाहन्छु म।
हस्, अब चाँडोभन्दा चाँडो तपाईँको बच्चालाई पनि सहयोग गर्ने मान्छेहरू भेट्युन् होइन, सहयोगी दाताहरू भेट्युन्, हामी पनि यो कामना गर्न चाहन्छौँ होइन।
हजुर हजुर
अरू पनि मिडियाका साथीहरू यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने उहाँलाई आएर अलिकति सपोर्ट सहयोग गरिदिनु होला। हाम्रो सहयोग सपोर्ट भनेकै उहाँको दुःख पीडालाई अलिकति बाहिर सबै सामु पुर्याउने नै हाम्रो अब प्रमुख लक्ष्य उद्देश्य पनि यही नै हो खासमा। विशेष गरेर समय दिनुभयो, कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
हजुर।